राष्ट्रकवि माधव प्रसाद घिमिरेले एक कविता मार्फत लेखे, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुने कहिले हामी झुकेथ्यौँ। हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेथ्यौँ आएर यहीँ साँझमा। साथीहो, आज हामी विशाल नेपालको ऐतिहासिक विरासतको बारेमा तथ्य र तर्कपरक सामग्री प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। ग्रेटर नेपाल सुगौली सन्धि पूर्वको नेपालको विशाल भूखण्ड नेपालले नै फिर्ता पाउनुपर्छ भन्ने तार्किक अवधारणा हो। कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको नेपाली भूमि सुगौली सन्धि पश्चात मेची र महाकालीसम्ममा खुम्चिन पुग्यो। बृहत नेपालको भूभाग 2,04,917 वर्ग किलोमिटरमा फैलिएकोमा सुगौली सन्धिले 1,47,181 वर्ग किलोमिटरमा खुम्च्याइदियो। यसरी असमान सन्धि पश्चात नेपालले करिब 60,000 वर्ग किलोमिटर भूमि गुमाउन पुग्यो। तत्कालीन बेलायतको विस्तारवादी सोच तथा पश्चिम छिमेकी देश इन्डिया, हाल भारत भनिने लगायतका कैयौँ देशहरू पराधीन रहेको बेला नेपाल सार्वभौम र स्वतन्त्र देशको परिचयले उच्च थियो। पुर्खाको वीरता र अदम्य साहसका साथ हामीले कहिले पनि उपनिवेश स्वीकार्नु परेन। गोर्खाली वीरताको इतिहास स्वर्ण अक्षरमा लेखियो। स्कन्द पुराणको 81औं अध्याय, ईसापूर्व 1000 भन्दा अगाडिको अथर्ववेद तथा कौटिल्यको अर्थशास्त्र लगायतका सर्वप्राचीन ग्रन्थहरूमा उल्लेख भएको तथा विभिन्न विद्वान इतिहासविदहरूका अनुसार प्राचीन खसकाल तथा किराँतकालमा नेपाल एक विशाल राज्यको रूपमा रहेको उल्लेख छ। उक्त समयमा यसको पूर्वी सिमाना कामरु कामाक्ष, दक्षिण सिमाना कतुर र पश्चिम सिमाना काँगडासम्म रहेको पाइन्छ। सम्राट समुद्रगुप्तको इलाहाबाद स्थित शिलालेखमा यसको पूर्वी सिमाना कामरु कामाख्य, हालको आसामको राजधानी दिसपुर नजिक, दक्षिण सिमाना पाटलिपुत्र कतुर, पाटलिपुत्र पटना र कतुर इलाहाबाद नजिक पर्दछ र पश्चिम सिमाना उद्धमपुर भनेर व्याख्या गरिएको छ। उद्धमपुर हालको उत्तर पश्चिम पन्जाब अन्तर्गत पर्दछ भनिन्छ। त्यस बखतमा लिच्छवीहरूको शासनको सुरुवातकाल थियो, जब लिच्छवीहरू कमजोर हुँदै गए। तत्पश्चात यो देश 53वटा टुक्रामा विभाजित भयो। त्यस्तै गरेर इतिहासकार ज्ञानमणि नेपालले एउटा कुनै इन्टरभ्यूमा भनेका थिए, 52वटा टुक्रामा विभाजित भएको नेपालको पृथ्वीनारायण शाहले पुनः एकीकरण गरेका थिए। विक्रम सम्वत 1799मा नुवाकोट विजय गर्दै गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरणको यात्रा आरम्भ गरे। त्यस पश्चात विक्रम सम्वत 1819मा सेन राज्य मकवानपुर, विक्रम सम्वत 1823मा कृतिपुर, विक्रम सम्वत 1825मा कान्तिपुर ललितपुर र विक्रम सम्वत 1826मा भक्तपुर विजय पश्चात काठमाडौँलाई नेपालको राजधानी बनाए। एकीकरणकै क्रममा विक्रम सम्वत 1830मा चौदण्डी, विक्रम सम्वत 1831मा विजयपुर विजय पश्चात पूर्वको सिमाना मेचीको आसपासमा पुगेको मानिन्छ। पृथ्वीनारायण शाहको निधन पश्चात प्रतापसिंह शाहले चितवन विजय गरी नेपाल एकीकरण अभियानलाई निरन्तरता दिए। राजमाता राजेन्द्र लक्ष्मीले रणबहादुर शाहको नायबी भई विक्रम सम्वत 1834देखि विक्रम सम्वत 1842सम्ममा चौबिसै राज्य अन्तर्गतका लमजुङ, कास्की, तनहुँलाई नेपालमा विलय गराइन्। तत्पश्चात नायबीको रूपमा बहादुर शाहले नेपालको पूर्वतर्फको सिमाना सिक्किमको 2/3 भूमि जितेर टिस्टा नदीसम्म पुर्याए। विक्रम सम्वत 1844सम्ममा बाँकी रहेका 24 राज्यहरू समेत विजय गरी नेपालमा एकीकृत गरिसकेका थिए। विक्रम सम्वत 1847मा बहादुर शाहले महाकालीसम्म नेपालको पश्चिमी सिमाना विस्तार गरिसकेका थिए। बहादुर शाहले कुमाउँ विजय गरी नेपालमा विलय गराइसकेका थिए भने गढवाललाई आश्रित राज्य बनाएका थिए। तर तिब्बतसँगको युद्धको कारण उनको एकीकरण अभियान रोकिएको इतिहासमा पाइन्छ। विक्रम सम्वत 1861मा प्रधानमन्त्री भीमसेन थापा तथा सेनापति अमरसिंह थापाले गढवाल विजय गरी एकीकरण अभियान झन सशक्त तुल्याए। नेपाली तत्कालीन वीर सेनाहरूले जमुना र सतलज नदीबीचमा रहेका 12 र 18 ठकुराई नामक ससाना राज्यहरूमाथि विजय प्राप्त गरी नेपाली ध्वज फैल्याए। विक्रम सम्वत 1863मा अमरसिंह थापाले काँगडामा आक्रमण गर्दा रावी नदीसम्म नेपाली सेनाले विजय प्राप्त गरिसकेका थिए भने काँगडा सहरमा हार बिहोर्नु परेको थियो। काँगडामा बिहोरेको हार पश्चात ज्वालामुखी सन्धिले नेपाललाई सतलज वारीसम्म मात्र सीमित गरेको थियो। यसरी पुर्खाको वीरताले नेपालको विशालता फराकिँदै गर्दा हालको भारतमा भने करिब 600 भन्दा बढी राज्यहरूलाई उपनिवेश बनाउँदै अङ्ग्रेजहरूले शासन हत्याइसकेका थिए।
नेपालको स्वास्थ्य, हावापानी तथा मनोरमता इस्ट इन्डिया कम्पनीको गिद्धे नजरमा पर्दै गयो र उनीहरूले 1 नोभेम्बर 1814मा नेपालमाथि आक्रमण सुरु गरे। अङ्ग्रेजहरूले सतलज, देहरादुन, बुटवल, वीरगञ्ज र मोरङका 5 ठाउँहरूबाट नेपालमा आक्रमण सुरु गरे। अङ्ग्रेजहरूले युद्धको सुरु गरेको 5 किल्लाहरूमध्ये 3 ठाउँमा नेपालीहरूले विजय प्राप्त गरे भने 2 ठाउँमा नेपालीहरूले हार बेहोर्नु पर्यो। सतलजमा अक्टोलोनी र अमरसिंह थापाका बीचमा घमासान युद्ध भयो, तर अमरसिंहले वीरतापूर्वक अक्टोलोनीलाई हराए। नालापानी किल्लामा अङ्ग्रेजहरूले युद्धमा हराउन नसके पश्चात नेपालको पानी रोकी बलभद्र कुँवर लगायतलाई किल्ला छोड्न बाध्य पारी हराएका थिए। मलाउको देउथल किल्लामा 1825 अप्रिल 15मा भक्ति थापाको निधन भयो। नेपाल र अङ्ग्रेजको निर्णायक युद्ध मानिएको यो किल्लामा हार बेहोरेपछि नेपाल महाकालीवारी आउन बाध्य भएको थियो। 2 डिसेम्बर 1815मा नेपाल र अङ्ग्रेजबीच सुगौली सन्धि भयो। सन्धि अनुसार नेपालले काली र राप्ती बीचको सबै तराई, राप्ती र गण्डकी बीचको बुटवल बाहेकको तराई तथा गण्डकी र कोशी बीचको तराई, मेची र टिस्टा बीचको समतल भूभाग, काली पश्चिम र मेची पूर्वका सबै भूभाग इस्ट इन्डिया कम्पनीलाई नै बुझाउनु पर्ने भयो। 15 मे 1815मा नेपालका सेनानायक अमरसिंह थापा र अक्टोलोनी बीच भएको सन्धिमा महाकाली नदीदेखि सतलजसम्म नेपाली भूमि भएको र युद्धमा पराजय भएको कारण इस्ट इन्डिया कम्पनीलाई बुझाउनु पर्ने कुरा उल्लेख छ। त्यस्तै गरेर 8 डिसेम्बर 1816मा मकवानपुरमा भएको सन्धि पश्चात नेपाललाई केही तराईको भूमि फिर्ता भयो र पुनः सुगौली सन्धि भयो, जसमा कोशी र गण्डकी बीच तथा गण्डकी र राप्ती बीचका केही तराईका भूमिहरू फिर्ता भए। सन् 1857मा भारतमा इस्ट इन्डिया कम्पनीका विरुद्धमा उठेको आन्दोलन दबाउन जङ्गबहादुरले सहयोग गरेका कारण सन् 1860मा तराईका बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई इस्ट इन्डिया कम्पनीले फिर्ता गरिदियो र हालको सिमाना कायम भएको हो। अब केही तथ्यहरूलाई विचार गरौँ। नम्बर 1, इस्ट इन्डिया कम्पनी बेलायती कम्पनी हो र जसले भारतमा उपनिवेश मार्फत शासन गर्यो। नेपालले सुगौली सन्धि भारतसँग गरेको होइन, इस्ट इन्डिया कम्पनीसँग गरेको हुनाले यो सन्धि बेलायतसँग भएको हो। त्यसैले सुगौली सन्धिको विषयमा बेलायत उत्तरदायी हुनुपर्दछ। बेलायतले इन्डिया इन्डिपेन्डेन्ट एक्ट पारित गरेर भारतलाई स्वतन्त्रता प्रदान गरेको हो। नम्बर 2, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउन आवेदन गरेको बखत रुस र युक्रेनले नेपाललाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता नदिँदा संयुक्त राष्ट्रसङ्घले नेपाल स्वतन्त्र राष्ट्र भएको प्रमाण पेश गर्न भनेकोमा नेपालले सुगौली सन्धि पेश गरेको थियो। बेलायतसँग नेपालले सन्धि गरेको प्रमाण पेश भए पश्चात नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको हो। नम्बर 3, पोर्चुगलको अधीनमा रहेको गोवा भारतले प्राप्त गर्न सक्दछ भने नेपालले किन आफ्नो गुमेको भूमि फिर्ता नपाउने त? नम्बर 4, हङकङलाई बेलायतले प्राप्त गरेको कन्डिसन र नेपालले बेलायतलाई सुगौली सन्धि पश्चात सुम्पिएको भूमिको कन्डिसन एकै थियो। चीनले हङकङ प्राप्त गर्दा नेपालले आफ्नो भूमि किन फिर्ता गर्न सक्दैन त? त्यसो त विभिन्न इतिहासकार र विद्वानहरूको मत तथा अन्तर्राष्ट्रिय मान्यता र तर्कका आधारमा युद्धमा जितेको भूभाग कि त जितेको अधीनमा कि त सम्बन्धित देशमा फिर्ता हुनुपर्ने मान्यता रहेको छ। संयुक्त राष्ट्र सङ्घको स्थापना समेत उपनिवेशलाई अन्त्य गर्न भएको हो। तसर्थ विभिन्न विद्वानहरूले नेपालले ग्रेटर नेपालको मुद्दा अन्तर्राष्ट्रिय अदालत तथा युएनओमा जोडतोडका साथमा उठाउनु पर्ने मत राखेका छन्। इतिहासकार डायमन्ड शमशेर राणा भन्छन्, जब अङ्ग्रेजले भारत छोडेर जान लागेका थिए त्यो बेलामा अङ्ग्रेजहरूले नेपालको भूभाग नेपाललाई नै फिर्ता गर्न चाहन्थे। तर राणाहरूले यति सानो भूभागमा त शासन सुरक्षित छैन, झन विशाल भूखण्डमा कसरी शासन सुरक्षित हुन्छ भनेर बाँकी भूभाग लिन नचाहेको आशयको कुरा कुनै इन्टरभ्यूमा उल्लेख गरेका छन्। सन् 1950 को नेपाल तथा भारत बीचको सन्धिले समेत बेलायतसँग भएका यसअघिका सन्धिहरू खारेज भएको घोषणा गरेकोले सुगौली सन्धि समेत खारेज भएको भन्ने तर्क रहेको तथा सुगौली सन्धि मार्फत इस्ट इन्डिया कम्पनीले लिएको भूभागको विषयमा कुनै अन्य सन्धि नभएको र सुगौली सन्धि समेत खारेज भएको मत छ। हुन त लिम्पियाधुरा, लिपुलेख, कालापानी भर्खरै नक्सामा मात्र समेट्न सकेको नेपालले तिनै भूभाग प्राप्त गर्न समेत नसकेको यथार्थ छ। उत्तर र दक्षिणबाट भइरहेको सिमानाको विवाद अझै निराकरण भएको छैन।
नेपालले वर्तमान सिमानाको सुरक्षा तथा विगतको ऐतिहासिक विरासतलाई जगेर्ना गरी नेपाली भएकोमा गर्व गर्न लायक नेपाल निर्माणमा सम्बद्ध सबैको ध्यान पुग्नु पर्दछ। साथीहरू, हामीले यो भिडियो सामग्री मार्फत हाम्रो छिमेकी मुलुकमा कुनै उद्देश्य फैल्याउने कोसिस गरेका होइनौँ। हामीले त खालि सत्यको उजागर गर्ने कोसिस मात्रै गरेका हौँ। नेपालको वर्तमान भूखण्डको ऐतिहासिक पक्षहरूसँग साक्षात्कार गर्ने कोसिस गरेका मात्रै हौँ। अन्तर्राष्ट्रिय मान्यता र तर्कहरूलाई तथ्यको सीमामा जोख्ने कोसिस मात्रै गरेका हौँ। यो भिडियो सामग्री तयार गर्दा हाम्रा अध्ययनका सीमाले यसलाई कति तथ्यपरक बनाएको छ, यो नितान्त हजुरहरूको कमेन्टले साँचिनेछ भन्ने अपेक्षा गरेका छौँ। यो भिडियोमा इतिहासका सम्पूर्ण फरक फरक तर्कहरू र विद्वानहरूका मतहरू समेट्न नसकेकोमा हामी क्षमा प्रार्थी छौँ। यो भिडियो मार्फत इतिहासलाई इतिहासकै रूपमा बुझ्न आह्वान पनि गर्दछौँ। यो भिडियो सामग्रीमा सम्पूर्ण इतिहास समेट्न नसकेको कुरामा हामी चनाखो छौँ। यसमा प्रस्तुत गर्न नसकिएका धेरै विषयवस्तुहरू पनि छन्। हामी हाम्रो भिडियो सामग्रीले तपाईलाई यस विषयमा चिन्तन र अध्ययन गर्न उत्प्रेरित गरोस् भन्ने चाहन्छौँ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।